रसिता, नितन, प्रतिमा, निराजन सरसँगै पढ्नु भएको हो हजुरहरूले? नितन, प्रतिमा, ओके, कस्तो लाग्यो हजुरहरूको है? एक्सपिरियन्स सेयरिङ गरौँ फर्स्ट 1-2 मिनट्स, त्यसपछि हामी A2मा जान्छौँ है त। ओके, सो भिडियो अन गर्नुहोस् न है। भिडियो अन गर्न मिल्छ हजुरहरूले? Bitte Video aufmachen है। नितन, मेरो मिल्दैन सर भन्नुभएको छ आशाले। भिडियो अन गर्नुहोस् त सबैजनाले है। प्रतिमा, किन मिल्दैन हजुरहरूको? क्यामेरा बिग्रेको हो कि? है? एन्ड this is like तपाईँहरूले कम्फोर्ट जोन खोजिराख्नु भएको छ कि तपाईँहरू जस्तो सुकै पोजिसनमा बसेर होइन सुती सुती पनि मोबाइल सुन्न मिलोस् भन्ने खोजिराख्नु भएको छ होला कसैले। फ्रन्ट क्यामेरा ड्यामेज छ, सबैको त छैन होला नि त होइन? ओके, ठिक छ। कसले टाइलिन गर्नुहुन्छ त आफ्नो आफ्नो एर्फारुङ? हामीसँग A1 पढेको कोही हुनुहुन्छ भने आफ्नो एर्फारुङ टाइलिन गर्नुहोस् तपाईँहरूले है, सेयर गर्नुहोस्। कोही पनि हुनुहुन्न है? आइन्स हामीसँग पढेको कोही एर्फारुङ टाइलिन गर्न चाहनुहुन्छ? Gibt es niemand? Nitin, प्रतिमा, को को हामीसँग पढ्नुभयो A1? खै किन बोलिराख्नु भएको छैन है?
हजुर सर, हजुर।
किन हजुरहरूले यत्रो बोल्नु पर्यो ल, क्लास चाहिँ इन्टरेक्टिभ हुनु पर्यो एकदमै। ल नितिन, हजुरले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस् त, लाइक कस्तो भयो A1 class? कहिले पढ्नु भएको? यही ब्याच हो, लास्ट ब्याच?
हजुर, यही लास्ट ब्याच हो। म चाहिँ अलि ढिलो जोइन गरेको डे इलेभेनमा।
ओके।
अनि त्यही युट्युबमै रेकर्डेड भिडियोहरू थियो, त्यहीँबाट रिकभर गरेपछि चाहिँ।
हो र? ओके ओके, अनि पछि रेगुलर क्लास आउनुभयो कि?
हजुर। हजुर, पछि पछि सक्यो, सरले राम्रोसँगै पढाउनु भएको थियो, सबै बुझ्ने तरिकाले पढाउनु भयो। जे होस्, फिजिकलमा भन्दा त्यो सरले पढाएको चाहिँ अलि राम्रो लाग्यो।
फिजिकल पनि पढ्नु भएको छ हजुरले?
के भएको थियो भन्दाखेरि यता डेट नमिलेर अनलाइन जोइन गरेको थियो। अनि त्यस कारण चाहिँ किन खाली बसिराख्ने भनेर अनलाइन जोइन गरेको थिएँ के अरे। अनि त्यस कारणले चाहिँ।
ए ओके ओके, ठिक छ ठिक छ। फिजिकल अरू कुनै ठाउँ पढ्नु भएको छ हजुरले? अरू ठाउँ कुनै फिजिकल क्लासेसहरू?
अहिले जोइन गरेको छु यता बिएचएस काठमाडौँ।
हजुर।
कति 2 विक्स जति भयो, किनकि त्यहाँको डेट पाइरहेको थिएन, त्यो भएर चाहिँ अनलाइनमा चाहिँ पहिला नै जोइन गरेँ।
ए ओके, ठिक छ। अहिले उता चाहिँ कुन लेभल पढिराख्नु भएको छ हजुरले?
अहिले त्यही खास गरी त A1कै सुरु भर्खर स्टार्टिङ हो के अरे।
ए ओके ओके,
अहिले 2025 pass out हो, त्यो भएर अहिले भर्खरै A1 भनौँ न।
ठिक छ। उता A1 पढिराख्दाखेरि चाहिँ अहिले यता कम्प्लिट गरिराख्दाखेरि चाहिँ सजिलो भयो होला।
सजिलो भन्दा नि ठिकै भयो, सजिलै नै भयो। तर निरजन सरले पढाएको चाहिँ अलिक धेरै बुझियो उताको भन्दा।
ठिक छ ठिक छ। ल, अब सिधै सरले नै हाम्रो क्लास लिड गर्नुहुन्छ है। र हजुर सबैजनाले सिरियसली इन्टरेक्ट गर्नु होला है।
हस्।
सबसे इम्पोर्टेन्ट कुरा चाहिँ अब आउनेहरू अरू नयाँ जोइन गर्नेहरू गर्दै गर्नुहुन्छ है। Interaction is very important. र तपाईँहरू सबैजना एउटा प्रोपर पोजिसनमा बस्नु होला सर्वप्रथम है। सबैले एकचोटि भिडियो अन गर्नुहोस् न है। एकचोटि भिडियो अन गर्नुहोस् न सबैले। सबैजना कपी पेन लिएर बस्नु भएको छ? अब हेर्नुहोस् है, अब सुनिल कस्तो अँध्यारोमा बस्नु भएको छ, कहाँ बस्नु भएको आइरहनु होइन। किसन, समित, रसिता, आशा सबैले भिडियो अन गर्नुहोस् त।
Very good. एउटा प्रोपर पोजिसनमा तपाईँको लाइक यस्तो हुनु पऱ्यो कि अनलाइन क्लास भनेको तपाईँको डिभाइस तपाईँको टिचर हो है। तपाईँको डिभाइस के हो? तपाईँको टिचर हो। अनि हामी फिजिकल क्लासमा बस्दाखेरि टिचरको मुख हेर्दिनँ भनेर आफ्नो मुख यसरी ढाकेर बस्छु होला। हामी फिजिकल क्लासमा बस्दाखेरि के गर्छौँ? टिचरसँग I contact गर्छौँ कि आफ्नो मुख चाहिँ यसरी ढाक्छ? ल बोल्नुहोस्, आवाज मात्र सुन्छु म तपाईँको भन्छ।
आई कन्ट्याक्ट गरेर।
I contact गर्छौँ नि, होइन? के गर्नु पर्यो?
Yes, sir.
Online क्लासमा चाहिँ डिभाइस एउटा पोजिसनमा हालिदिनु पर्यो र कपी पेन लिएर बस्नु पर्यो कि चुप्प लगाएर। तपाईँको मुख हेरेर त कोही बस्दैन है। तपाईँले ल भिडियो अफै गरेर पढे पनि, अब रेगुलर क्लास हुन थालिसकेपछि तपाईँले भिडियो अफ गर्नुहुन्छ, होइन? तपाईँले भिडियो अफै गरेर पढे पनि चाहिँ के गर्नु पर्यो तपाईँले? के गर्नु पर्यो? मोबाइल अगाडि राख्नु पर्यो र कपी पेन लिएर बस्नु पर्यो कि मोबाइललाई हातमा राखेर पढ्ने होइन, हातमा चाहिँ कपी र पेन हुनु पर्यो। मानिलियो यहाँ टेबल छ अथवा केही किताबहरूलाई अडियन्स लगाएर मोबाइल त्यहाँ प्लेस गरिदिने अथवा ल्यापटप खोलेर राखिदिने। मोबाइल ल्यापटप छुने होइन त्यो बेला। कसको वाट्सएपमा मेसेज आयो, कसको टिकटकमा नोटिफिकेसन आयो, गयो साथीले मेसेन्जरमा मेसेज लेख्यो भनेर रिप्लाई गर्दै बस्ने। अनि सरले भनेको कन्सेप्ट बुझिन्छ होला त? सरले बोलेको बोलेको आधी लाइन सुनेको छ, आधी लाइन चाहिँ साथीलाई मेसेन्जरमा रिप्लाई दिएको छ। त्यसरी हुँदैन है। र त्यहीँबाट मानिलिनु तपाईँहरू 20जना जोइन गर्नुहुन्छ नि, लास्टसम्म 10जना मात्र हुन्छन् र त्यो 10जनाले नै हो B1 पढ्ने, पास गर्ने। बाँकी 10जनाको त सपना मऱ्यो। सपना किन मऱ्यो थाहा छ? जर्मन भाषा गाह्रो रहेछ भन्छन् पछि। गाह्रो किन रहेछ त? आधी क्लासमा चाहिँ अनलाइन पढेको, अनि अनलाइन त केही इफेक्टिभ हुँदैन रहेछ। किन हुँदैन रहेछ भन्दाखेरि त्यहाँ मेसेज पनि रिप्लाई गर्नु पऱ्यो, टिकटकको नोटिफिकेसन हेर्नु पऱ्यो, त्यहाँ फेसबुकमा बालेन कहाँ पुगिसक्यो भन्ने हेर्नु पऱ्यो र यहाँ आधी आधी क्लास पनि लिनु पऱ्यो, होइन? सो त्यस्तो नगर्नुहोस्, सिरियसली लिनुहोस्। साँच्ची नै सिरियस हुनुहुन्छ भने, यही अवस्थामा बस्नु छ भने चाहिँ क्लास जोइन नगर्दा नि भयो है। ल, thank you so much.
हुन्छ।
Okay, welcome to Nirajan sir है। Over to you. अब सरले लिड गर्नुहुन्छ। Thank you so much.
म स्क्रिन सेयर गरेर आएको छु। मेरो स्क्रिन सेयर भइरहेको छ?
Yes sir.
अनि आवाज पनि क्लियर छ नि, होइन?
हजुर सर।
ओके, सो हामी अब स्टार्ट गर्छौँ। हाम्रो आज A1 demo हुँदो रहेछ र सरी, A2 है, A2 demo हुँदो रहेछ। हामीले भर्खरै A1 पढेर पनि आउनु भएको छ यहाँनिर। कतिजना चाहिँ बाहिरबाट पनि आउनु भएको छ। सो मेरो नाम चाहिँ निराजन दाहाल हो। म चाहिँ यहाँ पास the एक्सिलेन्समा विगत 3-4 मन्थदेखि पढाइरहेको छु। म A1 A2 batch गराइरहेको छु र अहिलेभन्दा अगाडि ब्याच मैले पढाएको थिएँ र त्यही अगाडि यो आएको छ है। सो हाम्रो A2 कोर्सको बारेमा सुरुमा थोरै इन्फर्मेसन दिँदाखेरि हाम्रो A2 course चाहिँ 2 मन्थको हुन्छ र सन्डेदेखि फ्राइडेसम्म हुन्छ है। स्याटरडे बिदा, सन्डेदेखि फ्राइडे हुन्छ र मिडियम जुम। हामी यसै गरी जुममा जब पेड क्लास सुरु हुन्छ अनि पेड लिङ्क पाएपछि तपाईँहरूले हामी यहाँनिर जुममा गर्छौँ र सबै लर्निङ मेटेरियलहरू चाहिँ तपाईँलाई अनलाइन प्रोभाइड गरिन्छ है। जे जे चाहिन्छ तपाईँलाई, भोकाबुलरीदेखि लिएर बुकहरू, कोर्स बुकहरू अथवा एक्सर्साइज गर्नको लागि अरू डिफ्रेन्ट के के कुरा चाहिन्छ, हामीले पढुन्जेलमा धेरै कुरा चाहिन सक्छ, होइन? त्यो चाहिने कुरा सबै तपाईँहरूले अनलाइनै पाउनुहुन्छ। म तपाईँलाई अनलाइन पठाउँछु है। अनि daily assignment and personal support. So हजुरहरूले चाहिँ डेली एसाइनमेन्ट पाउनुहुन्छ। हामीले कुनै कन्सेप्ट पढिसकेपछि यो गरेर आउनु भन्ने मैले तपाईँलाई चाहिँ त्यो एसाइनमेन्ट दिएको हुन्छु र तपाईँ सबैले गर्नुपर्छ है। सरले भन्नु पनि अनलाइन भनेर चाहिँ त्यो नेग्लेक्ट गर्ने हो भने चाहिँ हाम्रो क्लास जोइन नगर्दा पनि हुन्छ भनेर भन्नुभयो सरले है। सो त्यस्तै हो, हामीले चाहिँ अनलाइन गर्ने, बट त्यसलाई चाहिँ हामीले चाहिँ मजाले फोकस गर्ने, त्यसमा चाहिँ मजाले कन्सन्ट्रेट भएर गर्नेलाई मात्रैलाई यो हाम्रो क्लास हो। जसले नेग्लेक्ट गर्छ क्लास होइन है। र त्यसमा पर्सनल सपोर्ट भनेको तपाईँहरूले चाहिँ 24/7 नै तपाईँहरूले चाहिँ, होइन, केही कुरा बुझेन भने, पढाएको कुरा बुझेन भने चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा ग्रुप, हाम्रो ग्रुप हुन्छ, ग्रुपमा सोध्न सक्नुहुन्छ, होइन? म तपाईँहरूलाई भ्याएको बेलामा अथवा म यस दिउँसोभरि नै म त्यस्तो तपाईँहरूलाई म रिप्लाई दिन्छु। अनि केही समस्या भयो भने तपाईँले सपोर्ट पाउनुहुन्छ। अनि focus on all four modules. So हाम्रो चारवटा मोड्युल हुन्छ, तपाईँलाई थाहा भइसक्यो, होइन? स्प्रेसेन, श्राइबेन, लेजेन र ह्योरेन। अब A1मा के हुन्थ्यो भने A1मा चाहिँ हामीले अलिक कम्ती फोकस गर्थ्यौँ, जस्तै स्प्रेसनहरूमा अथवा ह्योरेनहरूमा पनि अथवा लेजेनहरूमा पनि हामीले अन्तिममा आएर इक्जाममा कस्तो हुन्छ भनेर अलिअलि मात्रै गऱ्यौँ, धेरै गरेनौँ। किनभने A1मा हामीले त्यति धेरै भोकाबुलरीहरू पढेको हुँदैनौँ अथवा ग्रामर पढेको हुँदैनौँ। बट जब अब A2मा आउँछौँ, अब A2मा आइसकेपछि चाहिँ हामीले सबै हाम्रो पार्टलाई, हाम्रो सबै चारटै टाइललाई होइन? स्प्रेसनदेखि लिएर स्प्रेसनको क्लासहरू हुन्छ। सुरुमा अलिकति ग्रामरहरू पढिसकेपछि, सेन्टेन्सहरू राम्ररी बनाउन सकिसकेपछि, होइन, सेन्टेन्स बनाउन हामीलाई आउँछ, बट हामीले अब चाहिँ लामो सेन्टेन्सहरू भन्नु पऱ्यो, कम्प्लेक्स सेन्टेन्स गर्नु पऱ्यो भने त्यो सेन्टेन्सहरू बनाएपछि चाहिँ स्प्रेसन क्लासहरू, होइन, स्राइबेनको होमवर्कहरू अथवा लेजेन ह्योरेन हामी क्लासमै गर्छौँ र हामी हाम्रो चारटै पार्टलाई हामी बिस्तारै इम्प्रुभ गर्दै लान्छौँ है। सो यही थियो A2 कोर्सको बारेमा सुरुमा कोर्स इन्फर्मेसन। ओके, सबैलाई कुरा क्लियर भयो होला। अब हामी आजको कन्टेन्टमा जाउँ। सो आजको कन्टेन्ट भनेको हाम्रो चाहिँ पेर्फेक्ट छ। सो पेर्फेक्ट भनेको चाहिँ हाम्रो एउटा टेन्स हो। हामीले कतिले यो A1मा पनि पढ्नु भयो होला, होइन? नर्मली A1मा अलिअलि पढाइन्छ र अलिक बेसी यसलाई A2मै आएर पढाइन्छ। सो पेर्फेक्ट भनेको चाहिँ Perfekt means past tense used to talk about action that are completed in past, होइन? पेर्फेक्ट भनेको यस्तो खालको टेन्स हो। यो चाहिँ हाम्रो इङ्ग्लिसमा कम्पेयर गर्नु पऱ्यो भने यो चाहिँ पास्ट टेन्स हो र यसले चाहिँ पास्टमा भएका कम्प्लिटेड एक्टिभिटिजलाई हामीले एक्सप्लेन गर्छौँ पेर्फेक्ट लगाएर अथवा भन्छौँ। जस्तै अहिलेसम्म हामीले ich mache, du machst, er sie es macht, wir machen भन्दै भन्थ्यौँ नि, त्यो चाहिँ हाम्रो प्रेजेन्ट थियो, होइन? त्यो चाहिँ हामीले प्रेजेन्टमा भएको कुराहरू गरिरहेको थियौँ त्यसले चाहिँ। बट अब हामीले चाहिँ पास्टमा भएको कुरालाई कसरी भन्ने त, त्यो भन्नलाई हामीलाई पेर्फेक्ट चाहिन्छ है। अनि अब structure of Perfekt tense, Perfekt टेन्सको structure कस्तो हुन्छ त? एउटा सेन्टेन्स स्ट्रक्चर पेर्फेक्ट कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट है, सब्जेक्ट अनि हाबेन जाइन, हाबेन अथवा जाइन हामी कन्जुगेटेड सब्जेक्ट अनुसार लाउँछौँ हामी, अनि अब्जेक्ट अनि लास्टमा पार्टिसिप zwei भनेको छ है। सब्जेक्ट, हाबेन जाइन, अब्जेक्ट र पार्टिसिप zwei। अब यहाँनिर सबै बुझ्नुभयो पार्टिसिप zwei भनेको चाहिँ के होला भन्ने भइरहेको छ भने पार्टिसिप zwei भनेको चाहिँ हाम्रो इङ्ग्लिसको कम्पेयर गर्नु पर्यो भने जुन भर्ब 3 पास्ट पार्टिसिपल भन्छौँ नि, जस्तै गो, वेन्ट, गन, जुन चाहिँ गन भन्छौँ नि, त्यो गन भनेको चाहिँ यहाँको पार्टिसिप zwei हो। कसरी बनाउने भनेर अहिले हेर्छौँ। बट नर्मली स्ट्रक्चर चाहिँ हाम्रो सुरुमा सब्जेक्ट अनि हाबेन अथवा जाइन, यो हाबेन अथवा जाइन चाहिँ हाम्रो सब्जेक्ट अनुसार कन्जुगेट भएको हुन्छ है। अब्जेक्ट अनि लास्टमा चाहिँ हाम्रो Partizip zwei form of the verb. Okay, सुरुमा अहिले यति गरौँ, अहिले त्यो कुरा अहिले यसलाई हामी एप्लिकेसनमा ल्याउँछौँ कसरी हुन्छ भनेर। ओके, अब सुरुमा त हामीले जाइन र हाबेनलाई कन्जुगेसन गर्न जान्नु पर्यो है। यो हामीले पढेको छौँ कन्जुगेसन गर्नको लागि। सो म एकजनालाई बोलाउँछु, हजुरले मलाई जाइनको कन्जुगेसन गर्नको लागि डिफ्रेन्ट सब्जेक्ट इस, do, एरजिएस अनुसार कन्जुगेसन मलाई गर्न मलाई हेल्प गर्नुहोस् है। Okay, so Mithilesh.
Yes, sir.
हजुरले जाइनको कन्जुगेसन गर्नुहोस् त।
Ich bin,
bin,
du bist, er, sie, es ist,
ist,
यसको sind,
sind, या, ihr
seid,
seid, sie,
sind.
Sind है। सो sehr gut, sehr gut Mithilesh, danke. हाम्रो ich bin, du bist, er sie es ist, wir sind, ihr seid र sie sie sind हुन्थ्यो। यो कुरा हामीलाई थाहा छ नि है सबैजनालाई। अब अर्को हाभेन भन्ने भर्ब छ। सो हाभेन भनेको टु have meaning हो। सो हाभेन भन्ने भर्बको कन्जुगेसन रसिताजी हजुरले गर्नुहोस् त।
Ich habe,
Habe,
du hast, er sie es hat,
hat, ja,
wir haben,
wir haben,
ihr habt,
habt,
Sie sie haben.
Sie sie haben है। सो यही हो। Danke रसिताजी। हाभेनको है, ich habe, du hast, er sie es hat, wir haben, ihr habt, sie sie haben। यो थियो कन्जुगेसन, दुइटै हाम्रो इरेगुलर भर्ब हो होइन। सो यसमा सबैजनाले हेर्छ त, हेर्नुहोस् त, यो कुरा त पढेको कुरा हो, बट यसलाई रिकल गर्नुहोस्। ओके, हामीले चाहिन्छ किनभने हामीले अब पर्फेक्ट बनाउन चाहिने भयो यो, त्यही भएर चाहिँ यो कुरा भयो। ओके, यो त एकदम सिम्पल कुरा थियो। अब हामीले के भन्यौँ भने सब्जेक्ट, सुरुमा सब्जेक्ट अनि हाबेन जाइन, सेकेन्ड पोजिसनमा चाहिँ हाबेन जाइन लाउने भन्यौँ होइन। अब हाबेन र जाइनमा कतिखेर हाबेन कतिखेर जाइन सँगै लाउने होइन, एक म haben लाग्दा haben मात्र लाग्यो, sein लाग्दा sein मात्र लाग्यो, दुईवटा सँग युज भएन है। सो के भनेको छ भने Partizip zwei always comes with helping verb sein oder haben। हाम्रो पार्टिसिप zwei अथवा पेर्फेक्ट टेन्स भनौँ, समग्र पेर्फेक्ट टेन्स भन्दा बेसी राम्रो होला। पेर्फेक्ट टेन्स चाहिँ हाम्रो haben अथवा sein भर्बसँग आउँछ, हेल्पिङ भर्बको रूपमा sein अथवा haben हो। अब the verb which shows movement or change of action takes sein as helping verb। जुन भर्बमा चाहिँ मुभमेन्ट हुन्छ अथवा चेन्ज अफ एक्सन हुन्छ। अब मुभमेन्ट भनेको कस्तो खालको मुभमेन्ट भने त्यो नर्मल मुभमेन्ट होइन, जस्तै हामी त्यो हल्लिँदा खालको मुभमेन्ट भन्ने खालको होइन। जब एउटा पोइन्ट एदेखि पोइन्ट बीसम्म चाहिँ एउटा केही कुरा ट्राभल भएको छ, हामी ट्राभल भएको छौँ भने पोइन्ट एदेखि बीसम्म होइन, पोइन्ट एदेखि बीसम्म ट्राभल भएको छ भने चाहिँ त्यतिखेर हामीले sein लाउने होइन। जस्तै हामी नाच्यौँ अरे, सो नाच्दाखेरि जुन नाच्दाखेरि मुभमेन्ट भयो, मान्छे हल्लियो होला भन्ने होला, त्यस्तो खालको मुभमेन्ट होइन, तर त्यहाँ चाहिँ एउटा क्लियर डिस्टेन्स ट्राभल भएको हुनु पऱ्यो। पोइन्ट एदेखि पोइन्ट बीसम्म चाहिँ त्यो कुरा ट्राभल भएको छ भने चाहिँ त्यतिखेर हामीले sein लाउने भयौँ है। अनि अरू केसमा चाहिँ in other case we use haben। So हामी अरू केसमा हामीले के गर्छौँ त, हामीले haben nutzen गर्छौँ, लाउँछौँ। अब जस्तै sein भर्बहरू कुन कुनमा लाग्न सक्छ होला भनेर चाहिँ यहाँनिर sein भर्बमा अब कुन कुनमा लाग्छ, जस्तै भर्ब के हो नि त gehen। So gehen भनेको के हो? टु गो, जानु। सो हामीले gehen भन्दाखेरि त एउटा पोइन्टदेखि अर्को पोइन्ट जानु पऱ्यो नि होइन, त्यहाँनिर एउटा डिस्टेन्स ट्राभल भएको हुन्छ, त्यही भएर गेहेनमा sein verb लाग्छ। Kommen, so kommen भनेको टु कम होइन, to come. So to come, come जुन आउनेमा पनि त एउटा मुभमेन्ट छ, एदेखि बीसम्म ट्राभल हुन्छ, त्यही भएर sein लाग्छ। Laufen, so लाउफेनको मुभमेन्ट jemand weiß, कसैलाई थाहा छ?
Run.
To run हो होइन, रनमा पनि मुभमेन्ट हुने भयो। Fahren, fahren भनेको to drive. Reisen to travel, travel. Fliegen, fliegen भनेको के हो?
To fly.
To fly.
Fly जानु, बट उडेर जानु टाइप सेन्स हुन्छ, सो fliegen होइन। अर्को sterben भन्ने भर्ब छ। सो sterben भनेको भर्बको मिनिङ कसैलाई थाहा छ?
To die.
To die. अब यस्तो हो, मर्दाखेरि त त्यो एक्सन चेन्ज हुँदैन, तर यहाँ चाहिँ एउटा स्टेट चेन्ज भयो क्या। स्टेट यो चाहिँ के सेन्समा हो भने केही कुराको मान्छे बाँचिरहेको थियो, मऱ्यो भन्ने सेन्समा भएर हो होइन। अनि sterben यसमा पनि हामीले sein लाउँछौँ है, त्यही भएर यो। Aufstehen, आउफस्टेहेनको meaning?
To Wake up.
To get up.
To wake up, उठ्नु होइन। उठ्दाखेरि पनि एउटा स्टेट चेन्ज भएकोले गर्दा sein लागेको है, मान्छे सुतिरहेको थियो उठ्यो भन्ने सेन्समा आउफस्टेहेनमा sein लाग्छ। अब bleiben, ब्लाइबेनको मिनिङ के हो त?
To stay.
To stay, to remain होइन। अब यस्तो हो, यो bleiben चाहिँ अब तपाईँले एउटा यादै गर्नुपर्ने, यसमा चाहिँ त्यो सेन्स केही छैन अथवा होइन, किनभने ब्लाइबेनमा मुभमेन्ट हुन्न, bleiben भनेको रहनु, त्यहाँ स्टे गर्नु, त्यहाँ रिमेन गर्नु भन्ने कुरा हो। ब्लाइबेनमा चाहिँ ब्लाइबेनले sein लिन्छ है, ओके। अनि passieren भन्ने भर्ब छ। So was ist die Bedeutung von passieren?
To happen.
To happen. ह्यापियरमा पनि, सरी, पासियरमा पनि हाम्रो sein लाग्छ। यो bleiben र passieren चाहिँ तपाईँले याद गर्नु पर्यो ल। Bleiben र पासियरमा चाहिँ हामीले sein लाउने रहेछौँ म्याक्सिमम चाहिँ होइन। म्याक्सिमम कुनै कुनै भर्ब चाहिँ हुनसक्छ, बट म्याक्सिमममा चाहिँ जुन भर्बमा एउटा मुभमेन्ट छ, एउटा एक्सन, एउटा अथवा स्टेट चेन्ज भइरहेको छ, अथवा ए पोइन्टदेखि बी पोइन्टसम्म ट्राभल भइरहेको छ, मुभमेन्ट भइरहेको छ भने चाहिँ त्यहाँनिर हामीले sein verb लाउँछौँ। अरू केसमा चाहिँ हामीले haben लाउँछौँ है। सो यो कुरामा क्लियर छ कसैलाई? कसैलाई केही प्रब्लम छ यो कुरामा?
छैन।
है, सिम्पल। ट्राभल भयो, एउटा पोइन्टदेखि अर्को ठाउँमा मुभमेन्ट भइरहेको छ, sein। अरू केसमा einfach haben। Okay, अब sein र haben कहाँ लाउने भन्ने कुरा पनि भयो। अब हामीले Partizip zwei चाहिँ कसरी बनाउने त? अब Partizip zwei भनेको के हो सुरुमा अलिकति भन्दाखेरि Partizip zwei भनेको भर्ब थ्री हो। यदि तपाईँले इङ्ग्लिससँग कम्पेयर गर्नुहुन्छ भने भर्ब थ्री हो, पास्ट पार्टिसिपल फर्म हो होइन। अब हामीले Partizip zwei कसरी बनाउने भन्दाखेरि चाहिँ for maximum case add GE, हामी जिई एड गर्ने होइन, add GE at starting and do conjugation of er/sie/es। के भन्यो भने म्याक्सिमम केसको लागि हामीले अगाडि जिई एड गर्ने अनि पछाडि चाहिँ हामीले एरजिएसको कन्जुगेसन गर्ने होइन। जस्तै spielen भन्ने भर्बमा, सो स्पिलेनको सुरुमा जिई एड गर्ने हामीले, जिई प्लस अब स्पिलेनको एरजिएस फर्म के हो? स्पिल्ट हो। त्यही भएर ge plus spielt, gespielt है। त्यही भएर हाम्रो स्पिलेनको Partizip zwei अथवा पास्ट पार्टिसिपल के रहेछ त? गेस्पिल्ट रहेछ है। ओके, सो यसै गरी लेर्नेनको यहाँनिर इन वान भनेर हुनुभएको छ। सो हजुरले आफ्नो नाम फेर्नुहोस् न है, अनि अरूले पनि लेनोभोहरू हुनुहुन्छ। सो मलाई बोलाउनै गाह्रो भयो यो नामहरू, हजुरले आफ्नो नाम रिनेम गर्नुहोस् सबैजनाले ल, आफ्नो नामदेखि बाहेक छ भने। ओके।
हुन्छ हुन्छ।
सो अब जस्तै यहाँ लेर्नेनमा के भयो होला त हाम्रो अब?
Ge plus lern.
हो, गे हो होइन, प्लस लेन्ट, गेलेन्ट। सो हाम्रो लेर्नेन भनेको चाहिँ मैले पढेँ, गेलेन्ट भनेको चाहिँ अब पढेको थिएँ, पास्टमा गयो है कुराहरू। स्पिलेन भनेको मैले फुटबल खेलेमा, अब तिमीले तपाईँले स्पिलेन लाउनुहुन्छ, यदि तपाईँले गेस्पिड लाउनु भने मैले फुटबल खेलेको थिएँ है। सुरुमा भनौँ अनि इक्जाम्पल गरौँ हामी। त्यसै गरी टान्चेनको के हुन्छ होला अब? गे प्लस
Tanzt.
Tanz.
भनेपछि अब के हो त?
Getanzt.
गेटान्स। अनि आरबाइटेनको?
Gearbeitet.
Gearbeitet.
यही एन्सर गे आरबाइटेड। सुरुमा गे हो अनि आरबाइटेनको एरजिएस फर्म चाहिँ आरबाइटेड भएकोले गर्दा चाहिँ गे आरबाइटेड। मालेन है। सो मालेनको?
Gemalt.
Gemalt.
सुरुमा मालेन भनेको के हो थाहा छ?
Paint.
To paint.
To paint.
Paint, paint गर्नु होइन। अब यसको पार्टिसिपल चाहिँ गे माल्ट भनेको। यसरी हामीले म्याक्सिमम् केसको लागि अगाडि जी एड गर्ने, जस्ट त्यहाँबाट कन्जुगेसन गर्ने एजिएसको। अब जस्तै स्पिलेन भन्ने भएमा मैले यो सेन्टेन्स बनाएँ, जस्तै सिम्पल अब इस स्पिल फुसबाल राखेँ है, फुसबाल हो। सो फुसबाल। अब यसको यदि मैले चाहिँ यो मिनिङ के भयो त? म फुटबल खेल्दैछु, मैले फुटबल खेलेँ, सेन्टेन्स प्रेजेन्समा छ है। अब यसमा मैले पास्ट बनाउनु पर्यो, मैले फुटबल खेलेको थिएँ भन्ने कुरामा के हुन्छ होला त?
Ich habe Fußball gespielt.
Fußball gespielt.
Ich habe Fußball gespielt.
या है, ich habe Fußball gespielt। अब हामीले सेकेन्ड पोजिसनमा हाबेनको लागि, हाबेनको लागि अब के हुन्छ त? अब हाबेन र जाइनमा कुरा है। अब स्पिलेनले के लिन्छ? स्पिलेनमा त्यो पुरै एउटा मोमेन्ट कभर हुन्छ त?
हुँदैन।
स्पिलेनमा जाइन कि हाबेन लाग्छ होला त?
हाबेन।
हाबेन लाग्छ ल।
हाबेन।
नर्मली सोच्दा के लाग्ला अब होइन, पोस्ट एउटा पोस्ट एउटा पोस्टमा गयो त्यो भने त्यस्तो क्लियर मुभमेन्ट हुनु पऱ्यो क्या, त्यो एउटै भन्दा एउटा एउटा डिस्टेन्स कभर भएको हुनु पऱ्यो। हामी कुद्दै कुद्दै 1 किलोमिटर कुद्ने भन्ने कुरा हुन्न फुटबल खेल्दाखेरि होइन। सो त्यही भएर स्पिलेनले हाबेन लिन्छ, इसको लागि त हाब भयो। सो त्यही भएर einfach ich habe Fußball gespielt है। ओके, लेर्नेन। सो अब चाहिँ म तपाईँहरू नाम लिएर बोलाउँछु अनि हजुरले गर्नुहोस् है। सुरुमा एउटा सेन्टेन्स मैले सिम्पल सेन्टेन्स बनाएँ, Wir lernen Deutsch। So हामी जर्मन पढिरहेको छौँ अथवा पढ्दैछौँ, प्रेजेन्समा छ। सो राजले भन्नुहोस् त यसको के हुन्छ होला? हामीले German
Wir haben Deutsch gelernt.
या, wir haben Deutsch gelernt। Meaning के भन्दाखेरि हामीले जर्मन पढेको थियौँ त पढिसक्यौँ भन्ने कुरा भयो है। ओके, सो टान्सेन। सो टान्सेनमा ihr tanzt den ganzen Tag। So ihr भनेको तिमीहरू, you all होइन, you all danced whole day, पुरै दिन नाच्यौ भन्ने कुरा प्रेजेन्समा छ है। यो नाच्दैछौ भन्ने, अब यो नाच्यौ भन्दा पनि उनीहरू नाच्दै छन् टाइप मिनिङ दिइरहेको छ है। सो दिनेश, यहाँनिर के हुन्छ होला हाम्रो पार्टिसिप है अथवा पर्फेक्ट कसरी बनाउने? दिनेश, हेलो। हजुरको आवाज आएको छैन, हजुरको क्यामेरा अनै छ बट आवाज आएको छैन। Okay, kind problem. प्रतिमा, हजुरले गर्नुहोस् त। प्रतिमा।
हजुर सर।
यसको के हुन्छ Partizip zwei? Ihr tanzt den ganzen Tag।
Ihr habt।
Habt है, habt।
हजुर सर, एउटै हो पछाडिको den ganzen Tag भन्ने?
यो den ganzen Tag adjective declare भएको छ, यो एउटै हो। Den भनेको the whole day भनेको हामी यो अलिक पछि पढ्छौँ। Den ganzen Tag एउटै हो यो।
Den ganzen Tag
Den ganzen
getanzt.
Getanzt होइन, सो getanzt। So के भन्छ, सो ihr habt den ganzen Tag getanzt है। सो उनीहरूले चाहिँ पुरै दिन नाचेका थिए टाइपको, नाचिसके उनीहरूले, यो कुरा पास्टमा भइरहेको छ। अब arbeiten, so आर्बाइटेनमा, सो अब चाहिँ तपाईँहरूलाई म सेन्टेन्स चाहिँ नि जस्तै प्रेजेन्टमा पनि तपाईँहरूले भन्नुहोस् है। So Nabin, so kannst du einen Satz machen in Präsens? ल, जस्तै arbeiten लाएर सेन्टेन्स प्रेजेन्समा होस्।
Ich arbeite im Büro.
Ja, ich arbeite
Im Büro.
Im Büro. अब हजुरले नि यसको पास्टमा अथवा Partizip zweiमा बनाउनु, Perfektमा बनाउनुहोस् त।
Ich habe im Büro gearbeitet.
Ja, ich habe gearbeitet.
Gearbeitet.
Gearbeitet. So ich habe im Büro gearbeitet. So danke Navin. अर्को malen भन्ने verb छ। So Krishna, so kannst du einen Satz machen in Präsens?
Sorry sir, के गर्नुपर्ने रे?
So malen लगाएर एउटा सुरुमा सेन्टेन्स प्रेजेन्समा बनाउनु पर्यो।
Ich male ein Bild.
Ja, ich male ein Bild. अब हजुरले नि यसको हाम्रो के हुन्छ होला त Perfekt?
Gemalt.
Ja, gemalt.
Sorry sir, म भर्खर जोइन भएको, बाहिर काममा छु।
ए okay, so kein Problem, kein Problem, ठिकै छ।
Okay sir, sorry.
Okay.
म भन्नु।
सुस्मिता। Ja, bitte versuchen, ja.
हजुर। Gemalt ein Bild.
सुरुबाटै, फर्स्टबाटै।
Okay. Ich male ein Bild.
Nein. Ich habe ein Bild gemalt. Gemacht.
Okay, आशाले भन्नुभयो ich habe ein Bild gemalt.
Gemalt. Ein Bild gemacht.
है, सो यसरी है, यसमा ein लाग्छ नि। यहाँ कुनै sein verb लागेन। सो sein verb लाग्ने, यहाँ कुनै पनि sein verb लाग्ने खालको थिएन, बट हामी sein verb लाग्ने हेर्छौँ। सो कुनै पनि भर्बले चाहिँ जुन यहाँ spielen, lernen, tanzen, arbeiten, malen, कुनै पनि भर्बमा चाहिँ मुभमेन्ट थिएन, एउटा पोजिसनदेखि अर्को पोजिसन मुभमेन्ट थिएन। त्यही भएर सबै हामीले habenको लागि लगायौँ। अनि लास्टमा त हाम्रो पार्टिसिपल भइहाल्ने भयो। हजुर सुनिल, भन्नुहोस् त।
यो स्पिलेनमा त मुभमेन्ट हुन्छ होइन सर?
हजुर, मुभमेन्ट कस्तो हुनु पऱ्यो भने एउटा क्लियर मुभमेन्ट, जस्तै ए पोइन्टदेखि बी पोइन्टसम्म मुभमेन्ट हुनु पऱ्यो। त्यो हल्लिने खालको मुभमेन्ट भन्ने हुन्न। मुभमेन्ट भनेको चाहिँ एउटा पोजिसन चेन्ज हुनु पऱ्यो। पोजिसन भन्दा नि एउटा पोजिसनदेखि अर्को पोजिसन जानु पऱ्यो क्या। Spielen, tanzen, अब tanzenमा पनि त मुभमेन्ट छ नि होइन किसिमले। अब सोच्दाखेरि arbeiten काम गर्दा पनि मुभमेन्ट त होला नि भन्ने हुन्छ कुरा होइन, त्यस्तो खालको मुभमेन्ट होइन। बट gehen, kommen, fliegen, reisen, fahren।
विजय मोबाइलमा यो खोलेको थियो, अहिले ल्यापटपमा खोलेर कल गरेको।
म्युट गरिदिनुहोस् है, म्युट गरिदिनुहोस्। बुझ्नुभयो सुनिल?
सर, नेमै हुनुपर्छ हो ए पोइन्टको र बी पोइन्ट नेमै हुनुपर्छ हो।
हजुर।
I flew from here to there भन्छ नि, यस्तो अब नामै हुनुपर्छ हो।
नाम होइन, पर त्यो भर्बमा चाहिँ मुभमेन्ट हुनुपर्छ। जस्तै भर्बले पनि हामीले gehen भन्ने भर्बमा त एउटा पोजिसन अर्को पोजिसन चाहिँ गयो भन्ने हुन्छ नि, बट त्यो tanzenमा अथवा spilenमा हुन्न नि होइन।
हजुर।
त्यो हुन्न, त्यही भएर चाहिँ त्यसमा चाहिँ हुन्न। हामीले हाम्रो मेन चाहिँ भर्बलाई हेर्ने हो। Gehen छ भने kommen, हामीले भर्बैबाट चाहिँ पक्र्ने हो कि कुनमा sein कुनमा haben भनेर। ओके सुनिलजी, कुरा क्लियर छ?
अनि यो पार्टिजिप्स भने चाहिँ लास्टमा हाल्ने होइन? Verb three.
हो, फर्स्ट पोजिसन सब्जेक्ट छ, सेकेन्ड पोजिसन हाम्रो haben कि sein लाग्ने त त्यो के लाग्छ त्यसको अनुसार हामीले कन्जुगेट गर्नु पर्यो। हाम्रो सब्जेक्ट अनुसार ich habe छ नि, यसको लागि habe रहेको जति अब्जेक्ट भयो, अनि अन्तिममा Partizip zwei है, बुझ्नुभयो नि?
अनि यो पार्टिजिप चाहिँ कसो एजी को फर्म राख्ने?
Partizip zwei भनेको चाहिँ अब कसरी बनाउने भन्दा हामीले सुरुमा म्याक्सिमम केस भन्यौँ, अरू पनि केस छन्, बट म्याक्सिमम केसमा चाहिँ सुरुमा जिई राख्ने होइन, गे राख्ने, अनि हाम्रो स्पिलेनको जस्तो एरजिएस फर्म के थियो? स्पिल्ट थियो, अनि गे प्लस स्पिल्ट गेस्पिल्ट। अरू पनि छन्, बट म्याक्सिमम केसमा भनेको छ, अरू पनि केसमा हामीले पढ्दै जान्छौँ कसरी गर्ने भनेर। अहिलेको लागि चाहिँ जिई गर्ने, जिई एड गर्ने, पछाडि हामीले एरजिएस फर्मको भर्ब राख्ने, दान दुईवटा कम्बाइन गर्ने, हाम्रो पार्टिसिप चाहिँ रेडी। ओके, क्लार थाहा छ नि है? ओके, अब अगाडि हेर्दै जाउँ ल, अगाडि अझै कुरा हुन्छ। या क्लार। ओके, अब जस्तै यहाँ के छ भने आइइआरएन है, for verbs ending in IERN, ERN है, IERN, just do conjugation of RGS, no need to add G at starting है। के भन्यो भने कुनै पनि भर्ब चाहिँ आइइआरएनमा इन्डिङ भएको छ भने त्यहाँ हामीले मात्र एरजिएसको कन्जुगेसन गर्ने, जी एड गर्नु परेन। अघि चाहिँ हामीले जी एड गरिरहेको थियौँ अनि पछाडि चाहिँ एरजिएसको कन्जुगेसन गरिरहेको थियौँ भने आइइआरएनमा भर्ब इन्डिङ भएको छ भने चाहिँ गर्नु परेन। जस्तै स्टुडियरेनको के हुने रहेछ पार्टिसिप zwei? स्टुडियट है। त्यसै गरी रिपारियरेनको के हुन्छ होला त? सुनिलले ट्राई गर्नुहोस् त, सुनिलजी, रिपारियरेन।
Repariert.
या रिपारियट है। राजले भन्नुहोस् त, इन्टेरेसियरेनको के हुन्छ राज?
Interessiert.
इन्टेरेसियट है। अर्को छ टेलिफोनियरेन। सो टेलिफोनियरेन अमन, अमन bitte versuchen Sie. Amal, kannst du mich hören? Okay, Samit, हजुरले ट्राई गर्नुहोस् समित।
Telefoniert.
Stable मतलब भए जेतै तकर बाद अपन फर्म सबमे ध्यान
जसलाई सोध्यो भन्नुहोस् है, अलिक हल्ला भइरहेछ। ओके समित, या।
पर्सनल चाहिँ फर्म पड़तै तर
Telefoniert.
टेलिफोनियट।
चाहिँ।
ओके, टेलिफोनियट। सो टेलिफोनियट। अनि अर्को एउटा छ अर्गानिजियरेन। आशा, अर्गानिजियरेनको के हुन्छ होला यसै गरी?
Organisier.
अर्गानिजियट।
Okay.
अर्गानिजियट है। सो
अर्गे।
अर्गानिजियरेन भन्छ। अन्तिममा आइआरएन भन्छ, हामीले इआरएन थरी बोल्छौँ क्या, स्टुडियरेन भनेर भन्छौँ, रिपारियरेन है। त्यही भएर चाहिँ studiert, repariert, interessiert, telefoniert, organisiert है। ठिक छ। यदि भर्ब आइआरएनमा इन्डिङ भयो भने just to conjugation of RGS, हामीले कुनै पनि जी एड गर्नु परेन। यो कुरा क्लियर छ?
Ja.
या क्लार।
Yes, sir.
Okay, अब दान फर ट्रेनबार भेर्बेन। अब सुरुमा ट्रेनबार भर्ब भनेको, अब ट्रेनबार भर्ब भनेको के हो त? ट्रेनबार भर्ब भनेको चाहिँ हाम्रो एउटा भर्बमा चाहिँ अगाडि प्रिफिक्स आइदिएको हुन्छ। नर्मली जब नर्मल सेन्टेन्समा चाहिँ त्यो प्रिफिक्स लास्टमा गएर बस्छ होइन। अब यस्तो खालको भर्बलाई कसरी गर्ने पार्टिसिप बनाउने भन्दाखेरि चाहिँ after separable prefix make Partizip zwei as usual. हाम्रो ट्रेनबार भर्बमा प्रिफिक्स हुन्छ, त्यो प्रिफिक्स चाहिँ अब सेपरेबल हुन्छ हाम्रो नर्मल्ली चाहिँ होइन, सेपरेबल हुन्छ। अब के गर्ने भने त्यो सेपरेबल प्रिफिक्सलाई के नचलाउने, त्योदेखि पछाडि भएको भर्बलाई तपाईँले पार्टिसिप zwei बनाउनु भयो भने, युजुअल्ली बनाउनु भयो भने चाहिँ बन्छ भनेको छ। जस्तै आउफ माखेन। अब आउफ माखेन भन्ने भर्ब, सो आउफ माखेनको मिनिङ टु ओपन होइन, टु ओपन। हामीले चाहिँ यो कुनै पनि होइन डुवर विन्डो कुरामा आउफ माखेन भन्ने कुरामा युज गर्छौँ। सो आउफ होइन, आउफलाई हामीले त्यो छोडिदिने यहाँनिर। अब माखेनको, सो माखेनलाई हामीले बनाउने के तरिका के छ त? अगाडि गे एड गर्ने अनि यसको एरजिएस फर्म आउफ गे मार्क्ड है। यो जुन छ नि, जुनै पनि ट्रेनबार भर्बको अगाडिको चाहिँ केही चल्दैन क्या, यो जुन अगाडिको यो आउफ भनेको त हाम्रो प्रिफिक्स हो होइन। हामीले मात्रै माखेनलाई याद गर्छौँ, याद गर्छौँ भन्नुको मतलब त्यसलाई गर्छौँ, उसलाई चाहिँ जस्टली एड, त्यसलाई अन्तिममा एड्रेस मात्रै गरिदिन्छौँ। आउफलाई छोडिदिने, माखेनको के हो त पार्टी चाहिँ गे प्लस मार्क्ड हो, आउफ गे मार्क्ड भयो यसो गरेर है। त्यसै गरी अब आब होलेनको के हुन्छ होला त?
Abgeholt.
आबगेहोल्ट। सो आप प्लस आबलाई त्यो छोडिदिने हो, गे ओके, वान मिनट ल, एकै मिनट, एकैछिन बस्नुहोस् ल। ओके, त्यो सरको नेट भएछ, त्यही भएर निक्लिनु भएछ। ओके, केही छैन। अब abholen भनेको पिकअप हो, abgeholt हुने भयो है। Anmachen, अब anmachenको के हुन्छ होला त्यसै गरी?
Angemacht.
Angemacht.
हो, अब मैले लेखिनँ सबै ल, आन प्लस गे लेखिनँ सिधै angemacht। के हो त anmachenको मिनिङ थाहा छ?
Anmachen भनेको to turn on.
To turn on.
Electrical डिभाइसेसहरू जस्तो टाइपको।
या डिभाइस, हाम्रो फोन, ल्यापटप है। सो ich mache meinen Laptop an भन्दा तपाईँले टर्न अन गरेको मिनिङ भयो anmachenमा है। Aufhörenको के हुन्छ? पार्टिसिपाइ के हुन्छ?
Aufgehört.
Aufgehört.
Aufgehört, sehr gut. Meaning के हो aufhörenको?
Stop, to stop.
To stop, के कुरा रोक्नु aufhören। Einkaufenको के हुन्छ पार्टिसिपाइ?
Eingekauft.
Eingekauft.
Eingekauft। मैले यसरी प्लस गरेको होइन र, तपाईँले बुझिसक्नुभयो। आइनलाई छोड्ने हो, kaufenको gekauft भएर भएको है। Aufräumen, सब सुरुमा einkaufenको मिनिङ थाहा छ?
To shopping.
To do shopping.
To do shopping, shopping गर्नु। Aufräumen, aufräumenको के हुन्छ होला पार्टिसिपाइ?
Aufgeräumt. Geräumt.
Aufgeräumt.
Räumt.
Umlaut छ है, ओए हो नि त, उमलाउट। सो aufgeräumt। Okay, अब हामी सेन्टेन्स जस्तै बनाउँ, जस्तै यहाँनिर aufmachenमा er macht die Tür auf. So he open the door. अब यसको के हुन्छ होला त पार्टिसिपाइ हाम्रो? अथवा पेर्फेक्ट, सरी पेर्फेक्ट है, के हुन्छ होला यसलाई मैले पास्टमा भन्नु पर्यो भने?
Er hat die Tür aufgemacht.
Aufgemacht.
So er hat die Tür aufgemacht. Ja, sehr gut. होइन, अर्को abholen। So abholenको लागि सेन्टेन्स मैले बनाएँ। So ich hole ihn ab. सुरुमा त सेन्टेन्सको मिनिङ के होला?
I pick up him.
मैले उसलाई पिकअप गरेँ, सिम्पली मैले उसलाई पिकअप गरेँ होइन। अब यसको के हुन्छ होला त perfect?
Ich habe ihn ab ab
Ich habe ihm aufgehoben.
Abgeholt. Ich habe ihn abgeholt. So मैले उसलाई पिकअप गरेको थिएँ भनेको मिनिङ लाग्यो। Anmachen। So anmachenमा कति ए लाउनु? सो यहाँ लाउँ हामीले wir, okay, wir machen das Handy an. So wir machen das Handy an. We turn on the phone. होइन, अब यसको के हुन्छ होला त?
Wir haben das Handy angemacht.
Wir haben das Handy angemacht. Sehr gut. होइन, यसै गरी हुन्छ है। यसरी यो इक्जाम्पल थाहा भइसक्यो, हजुरले आफै युज सक्नुहुन्छ। नर्मली सबै यहाँनिर haben भर्बहरू छ, जाइन भर्ब आएको छैन, यो भर्बले गर्दा हो होइन। सो हामी अहिले जाइन भर्बको पनि हेर्छौँ, बट जब पनि नर्मली हाम्रो बेसी चाहिँ haben लागिरहेको हुन्छ, जुनमा मुभमेन्ट हुन्छ हाम्रो भर्बले चिनिन्छ त्यो कुराहरू होइन। यसरी गर्ने हो, बुझ्यो नि? ट्रेनबार भर्बको लागि चाहिँ युजुअल्ली त्यो प्रिफिक्सलाई केही नचलाउने, त्योदेखि पछाडि भएको ट्रेनबार तपाईँलाई माखेनको ट्रेनमा माखेनको तपाईँलाई पार्टिसिपेट थाहा छ भने चाहिँ अब माखेनसँग जुनसुकै लागो प्रिपोजिसन अगाडि जेसुकै लागोस् प्रिफिक्स होइन, aufmachen, anmachen, zumachen, mitmachen जेसुकै लागोस्, मिटलाई जस्तै अब mitmachen हो भने मिट छोडिदिने, mitgemacht। Okay, यो कुरा क्लियर छ? छ नि क्लियर है कुरा?
Yeah.
Yeah, okay, so dann gehen wir weiter. केही छ भने, प्रब्लम छ भने you can से है, के क्वेसन छ भने भन्न सक्नुहुन्छ। ओके, अब फर untrennbare verb, untrennbare verb भनेको चाहिँ कस्तो खालको भर्ब? जुनको अगाडि भर्बको अगाडि प्रिफिक्स चाहिँ हुन्छ तर त्यो छुट्टिँदैन, जस्तै हामीले सेन्टेन्स बनाउँदा अन्तिममा गएर बस्दैन है। जस्तै verbs with prefix BE, GE, ER, ver, ent, miss und so weiter है। हामी यस्तो जस्तै यो verb prefix BE, GE, ER, VER, ENT, MISS यस्तो भएको प्रिफिक्स भएको भर्बलाई हामीले सेपरेट गर्दैनथ्यौँ होइन। अब यस्तो खालको untrennbare भएकोलाई के गर्ने त? Do the conjugation of er sie es. Just हामीले एरजिएसको कन्जुगेसन गऱ्यो भने पुग्यो है। जस्तै verkaufen भन्ने भर्ब, सो verkaufenलाई के हुने भयो त अब? Verkauft. So verkaufenको एरजिएस फर्मै verkauft हो नि होइन। Verkauftको मिनिङ, verkaufenको मिनिङ के हो?
To sell.
To sell.
होइन। अब यो हामीले अस्ति लेख्दा चाहिँ ich kaufe भनेर अन्तिममा भिआर लान्थ्यौँ त, लान्न थियौँ नि होइन। यो त्यही भएर untrennbare verb हो। Untrennbare भर्बको नर्मली एरजिएसको कन्जुगेसन गर्ने। त्यसै गरी gehörenको के हुन्छ होला?
Gehört.
Gehört या Versuchen.
Gehört.
Versucht.
Versucht. So gehörenको meaning के हो?
To belongs.
To belongs.
To belong to, केही कुरा बिलोङ गर्ने कुरामा हुन्छ। Versuchen.
To try.
To try.
With.
Yeah, to try, to try हो versuchen, versuchen, versucht. Benutzen. So benutzenको यसै गरी कस्तो हुन्छ होला?
Benutzt.
Benutzt. Benutzenको meaning यमान कसैलाई थाहा छ?
To use.
To use.
Use.
अब bekommen. So bekommenको के हुन्छ होला त?
Bekommt.
नाइ, यसमा चाहिँ अब के हुन्छ, bekommenको चाहिँ bekommen हुन्छ। यो चाहिँ अब अलिकति ट्रिकी छ। Bekommen हामीले ख्याल गर्नुपर्छ। Bekommenको चाहिँ bekommen हुन्छ ल। त bekommenको bekommen हुन्छ। जस्तै ich habe viel Geld bekommen. Okay, याद गर्नु पर्यो bekommenको चाहिँ हाम्रो Partizip zwei form पनि bekommen हो है। ओके, सो यो थियो untrennbare भर्बको लागि। अब इरेगुलर भर्बको लागि, अब यहाँ के भन्छ भने इरेगुलर भर्ब भन्ने कन्सेप्ट छ। So for this verb we need to memorize them. हामीले इरेगुलर भर्बको लागि चाहिँ मेमोराइजै गर्नुपर्छ, ख्यालै, यिनीहरूलाई ख्यालै गर्नुपर्छ, किनभने यिनीहरूको प्याटर्न छैन, डिफ्रेन्ट प्याटर्नमा हुन्छ। र जस्तै हामीले अब इङ्ग्लिसमा पनि त जस्तै कटको के हुन्थ्यो, कटको चाहिँ कट कट कटै हुन्थ्यो नि। अब जस्तै पार्टिसिप पास्ट भर्ब थ्री के हुन्थ्यो, कटै हुन्थ्यो। यसो गरेर जर्मनमा पनि त्यस्ता खालको भर्ब छन् जुनको चाहिँ अलिकति प्याटर्न इरेगुलर छ। जस्तै यो म तपाईँहरूलाई पढ्न लाउँछु ल। ओके, सो नरेशले पढिदिनुहोस् त यो इक्जाम्पलहरू।
Essen, gegessen. Fahren, gefahren. Kommen, gekommen. Trinken, getrunken. Singen, singen, gesungen.
Gehen.
Gehen, gegangen.
यति नै छ Sir.
Okay, gehen, gegangen है। ओके, केही छैन। सो यो भर्बहरू चाहिँ जस्तै या यो भर्ब चाहिँ अब हामीले याद गर्नु पऱ्यो कि एसएनको अब हामी त अघि के गर्थ्यौँ, एस जिआर गर्ने अनि पछाडि एरजिएस फर्म गर्ने भनिरहेको थियौँ।
Gegangen.
तर यस्तो भर्बको लागि चाहिँ हामीले चाहिँ यादै गर्नुपर्छ essen, gegessen, fahren, gefahren, kommen, gekommen। अब यहाँसम्म ठिकै छ, अगाडि जिई मात्रै एड भयो, पछि त्यही छ। बट trinken भन्ने भर्बमा के भयो त? Getrunken भयो, आई चाहिँ you भयो त्यो यहाँनिर है। Trinken, getrunken, singen, gesungen, gehen, gegangen है। यो भर्ब हामीले पढ्दै जाँदाखेरि यो भर्बलाई ख्याल गर्दै जानुपर्छ। ओके, अब यसमा हामीले एक दुईवटा इक्जाम्पल गरौँ। सो एसेनको लागि, so sie isst den Kuchen, so she eats the cake. अब यसको म तपाईँलाई भन्छु, म नाम लिन्छु अनि नाम लिएकोहरू मात्रै बोल्नुहोस् है। ओके, सबैजनाले गरौँ। सो अश्विन, हजुरले ट्राई गर्नुहोस् त। अश्विन, यसको के हुन्छ होला पेर्फेक्ट?
Sie isst den Kuchen.
Sie hat den Kuchen gegessen.
Gegessen. Sie hat den Kuchen gegessen. Sehr gut. Sie hat den Kuchen gegessen. त्यसै गरी अब fahren भन्ने भर्बमा है, सो fahren भर्बमा के लेख्ने भने wir fahren nach Deutschland. Okay, so we are going to, we are driving to type meaning भइरहेको छ। So we are driving to Germany. अब यसमा के हुन्छ होला भनेर चाहिँ कसले भन्नुहुन्छ भने निशाजीहरूले ट्राई गर्नुहोस् त, निशा। ओके, सो इङ्ग्लिस मिनिङ भन्नुभएको छ। Essen भनेको टु it हो होइन। अब यसको gegessen भनेको खानु, बट पास्टमा भयो। Fahren भनेको चाहिँ टु ड्राइभ र टु गोको पनि मिनिङ लाग्छ है, केही कुरा जानुमा पनि fahren हुन्छ, टु ड्राइभ पनि मिनिङ लाग्छ यसको। ओके निशाजी, kannst du mich hören? यो सबैले रिप्लाई गर्नु होला।
म भनौँ।
ओके बेटा।
Wir sind nach Deutschland gefahren.
यहाँ wir sind है, यहाँ sein verb लाग्छ नि। Sehr gut. Wir sind nach Deutschland gefahren. So हाम्रो gefahren भन्ने भर्बले के लिन्छ त? Sein लिन्छ नि होइन, gefahren भन्ने भर्बले। त्यही भएर चाहिँ सेकेन्ड पोजिसनमा हामीले यहाँनिर चाहिँ अब अघिसम्म चाहिँ haben लगाइरहेको थियौँ। किन लगाइरहेको थियौँ भन्दाखेरि त्यहाँ कुनै पनि मुभमेन्टहरू भर्ब आएको थिएन, बट fahren भन्ने भर्बमा मुभमेन्ट छ, एउटा पोइन्ट एदेखि पोइन्ट बीसँग एउटा मुभमेन्ट हुन्छ है, त्यही भएर हामीले sind हुन्छ। Wir sind nach Deutschland gefahren. यसको मिनिङ के भयो त? हामी जर्मनीतिर गएको थियौँ, पास्टमा भएको कुरा है, गएको थियौँ, गइसकेको कुरा भइसक्यो है, यो पास्ट कम्प्लिट एक्टिभिटी भइसक्यो। kommen भन्ने भर्ब छ हाम्रो। सो kommen भन्ने भर्बमा एउटा हामी इक्जाम्पल लेखौँ, जस्तै सो du के लेख्नु अरे? So du kommst jeden Tag zur Schule है। So du kommst jeden Tag zur Schule. अब यसमा के हुन्छ भन्दाखेरि कसले भन्नुहुन्छ भने किसुन हजुरले ट्राई गर्नुहोस् त किसुनजी। Du kommst jeden Tag zur Schule. Bitte macht diesen Satz.
Du bist jeden Tag zur Schule gekommen.
Du bist
Jeden Tag zur Schule gekommen.
Ja, sehr gut. So du bist jeden Tag zur Schule gekommen. है, टाकको टी क्यापिटल हुन्छ। सो तिमी चाहिँ सधैँ स्कुल आएको थियौ है, यसरी हुन्छ है। अब trinken, so trinkenमा सिम्पल हामी ich trinke Bier राख्यौँ है, बियर, ich trinke Bier. अब ich trinke Bierको लेखनी kannst du bitte versuchen? Ich trinke Bier. लेखनी, हेलो हेलो। ओके सुस्मिता हजुर ट्राई गर्नु, सुस्मिता हजुरले गर्नुहोस् ट्राई। Ich trinke Bier.
हजुर सर।
Ich trinke Bier यसलाई Ich trinke Bier छ होइन, यसलाई चाहिँ हामीले पालाउनु पर्यो पर्फेक्टमा।
म भनौँ।
सुस्मिताले ट्राई गर्नुहोस्, हजुरलाई म भन्छु है।
Trinken Bier.
जस्तै सुरुमा ich होइन, सो ich हुने भयो, अनि सेकेन्ड पोजिसनमा haben कि त्यो trinkenमा haben कि sein लाग्छ होला।
Ich ich habe
Habe
Haben.
Ich habe
Ich habe
okay, so एकजना भन्नुहोस् है, धेरैजना जुझ्छ अलिकति।
Ich habe Bier gegeben.
ओके, ठिक छ भन्नु चाहिँ भयो कि, बट सबैले पालो भन्नुहोस्।
Ich habe trinken. Ich habe Bier trinken.
ट्रिङ्किङको के हुन्छ? हाम्रो पार्टिसिपल के हुने रहेछ? अगाडि लेखिरहेको छ यहाँनिर।
Getrunken.
हो, Ich habe Bier getrunken। तपाईँले Ich habe Bier trinken भन्न मिलेन। Ich trinke Bier भनेको म बियर खान्छु अथवा खाँदैछु। अब Ich habe Bier getrunken भने चाहिँ मैले बियर खाइसकेँ, खाएँ, मतलब त्यो चाहिँ पास्टमा भइसक्यो है। सुस्मिता, कुरा बुझ्नुभयो?
हजुर सर।
ओके, singen। So सिङ्गेनबाट सेन्टेन्स बन्यो जस्तै Er singt ein Lied. So was ist die Bedeutung von Lied? Wissen Sie?
Song.
Song. Okay. So अनिसी हजुरले ट्राई गर्नुहोस् त, Er singt ein Liedलाई हामीले लानु पर्यो पर्फेक्टमा।
Er hat ein Lied gesungen.
Er hat ein Lied gesungen.
Gesungen.
है, Er hat ein Lied gesungen, उसले एउटा गीत गाएको थियो। गेहेन। सो गेहेनको चाहिँ गेगाङ्गेन हुन्छ है, याद गर्नु पर्यो, गेहेनको गेगाङ्गेन। यो भर्बहरू अहिले अलिक गाह्रो लागे पनि हामीले गर्दै एकदम सिम्पल कुरा हो। हामीले जस्तै बानी हुँदै हामीलाई थाहा छ नि त, जस्तै इङ्ग्लिसमा के छ त, गोको गन भन्ने थाहा छ, त्यो हामीले के हुन्छ, त्यो हामीले प्र्याक्टिस गर्दै भएको कुरा हो। यो पनि हामी प्र्याक्टिस गर्नुपर्छ अनि याद हुने कुरा हो। सो गेहेनको गेगाङ्गेन हुन्छ। जस्तै गेहेनमा एउटा सिम्पल कुरा के भने sie geht ins Kino। So sie geht ins Kinoमा हामीले यसलाई गर्नु पर्यो भने चाहिँ सो प्रशान्तजीहरू ट्राई गर्नु त, sie geht ins Kinoमा हामीले के भन्न सक्छौँ? पेर्फेक्ट।
Sie habe
जी, अब जीमा के लाग्छ अब हाभेनको?
Sie, Sorry, Sie haben.
अब जस्तै नि यो जी भनेर हामीले sie geht ins Kino भन्दाखेरि हामीले कसलाई जनायौँ होला यहाँनिर? यो जीको मिनिङ के छ यहाँनिर?
सी।
Formally हो।
होइन होइन, गेट भएपछि सी हो है, सी।
सरी, सी।
ओके, अब
C, C, sorry. Sie haben
nine.
Ins Kino.
अब जस्तै हाभेन भएन नि, जीमा के लाग्थ्यो त? एरजिएसमा के लाग्थ्यो?
इस्ट हुन्छ सर, इस्ट।
Ist.
Sorry, ist, yes. Sie ist ins Kino gegangen.
गेगाङ्गेन है।
Gegangen.
अब यो गेहेन भन्ने भर्बमा मुभमेन्ट छ, त्यही भएर हामीले जाइन लाउनु पर्छ। हाम्रो जाइन लाउने भर्ब धेरै छैनन् है, फारेन, कमेन, गेहेन होइन, लाउफेन, यसो यसो भर्ब, रेनेनहरू भर्बहरू छन्, त्यो भर्बमा लाग्छ। अब गेहेन त एकदम प्रमुख भर्ब भइहाल्यो कि जसमा मुभमेन्ट छ भनेर। सो sie ist ins Kino gegangen। यसरी हामी सबैमा हाभेन लाएर कन्फ्युज हुनुहुन्न। यसरी गेहेन, कमेन, फारेन होइन, लाउफेन भन्ने भर्बहरू आयो, जुन मैले अगाडि तल देखाएँ नि, यहाँनिर अगाडि यहाँ देखाएँ नि, यो भर्बहरू आयो भने चाहिँ हामीले जाइनको कन्जुगेसन गरेर लास्टमा त पार्टिसिप चाहिँ राख्ने हो, हाभेन चाहिँ राख्ने होइन। अरू केसमा त एकदम मस्त हाभेन लाउँदा हुन्छ है त। कुरा ठिक छ? ओके। सो ich denke, alle haben verstanden है। So alle haben verstanden। So alle haben verstanden भनेको के हो त? यो पनि हाम्रो यो है, verstehenको चाहिँ verstanden हुन्छ। ओके, verstanden, त्यही भएर चाहिँ हुन्छ। अब Übung छ यहाँनिर। सो Übung एकदम सिम्पल Übung छ। सो यो चाहिँ सबै सेन्टेन्सहरू पास्टमा छन् इङ्ग्लिसमा, तपाईँहरूले कन्भर्ट गर्नुपर्ने हो। म वान बाई वान भन्छु, आफ्नो पालो मात्रै बोल्नुहोस् है, फेरि अलिक हल्ला हुन्छ है। ओके, सुरुमा छ he ate a cake। अब केक पनि अघि पनि केक आएको थियो, अब केही छैन। So he ate a cake। कृष्णले ट्राई गर्नुहोस् त, he ate a cake। उसले केक खाइसक्यो, पास्टमा छ, हामीले भन्नु पर्यो यसलाई। ओके कृष्ण, kein Problem। Dann so Nirajan, du kannst machen। Hallo Nirajan Thakur.
सबैले रिप्लाई गर्नुहोस् न है। ओके, क्लास हुन्छ।
म भन्नु।
ओके, सो राज हजुरले, राजले गर्नुहोस् अनि हजुरलाई भन्छु म। Okay Raj, okay.
Er hat einen Kuchen gegessen.
Er hat einen Kuchen, sehr gut, einen हुन्छ, Kuchen gegessen. Okay, so er hat einen Kuchen gegessen. Sehr gut, danke Raj. We studied German. So अघि कसले म भनौँ भन्नुभएको थियो? उहाँले गर्नुहोस् त। हेलो, ओके, मै भन्छु। We studied जर्मनलाई चाहिँ कसले भन्नुहुन्छ भने नितन हजुरले ट्राई गर्नुहोस् त। We studied German, हामीले जर्मन पढेको थियौँ अथवा पढिसक्यौँ।
Wir haben Deutsch studiert.
Wir haben Deutsch
Deutsch studiert.
त्यसै गरी I went to school. So म चाहिँ स्कुल गएँ, गइसकेँ अब है, त्यो गइसकेको छौ चाहिँ। I went to स्कुलमा चाहिँ रसिताजी, kannst du bitte versuchen?
Ich bin in Schule हुन्छ अनि sir?
Zur Schule.
Zur Schule, sorry, zur Schule ge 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 के त्यो?
Gegangen.
Gangen.
Gehenko gegangen. So ich bin zur Schule gegangen. Okay, danke. She wrote a letter. So उसले चिठी लेखेकी थिइन् है। She wrote a letter. Okay, she wrote a letter कसले गर्ने भन्दाखेरि दिनेश, you can try Dinesh. She wrote a letter. Dinesh, hello. Okay, next कसले गर्ने त? फेरि सुनिलजी हजुर, सुनिलजीहरू ट्राई गर्नुहोस् त। I wrote a letter.
Sie hat.
Sie hat.
लेटरलाई के भन्छ? लाइट।
ब्रिफ भन्छ, der Brief भन्छ।
Brief. Einen Brief schreiben.
श्राइबेनको के हुन्थ्यो? हामीले श्राइबेन
गेस।
गेश्रिबेन हुन्छ श्राइबेनको ल, गेश्रिबेन हुन्छ। ओके, श्राइबेनको चाहिँ हाम्रो श्राइबेनबाट यहाँ चाहिँ आइई यहाँ के हुन्छ त, गेश्रिबेन हुन्छ। So sie hat einen Brief geschrieben. So श्राइबेनको थाहा छैन तपाईँलाई, सो गेश्रिबेन हुन्छ। Okay, they drove to Pokhara. So drove भनेको यो ड्राइभको चाहिँ अब पास्ट हो ड्रोभ भनेर। So they drove to Pokhara. Mithilesh, kannst du bitte versuchen? They drove to Pokhara.
Ihr seid.
यो भन्दा नि जी राम्रो, यहाँ जी दुई तिनवटा भयो।
Sie sind
यहाँ Sie sind
nach Pokhara
nach Pokhara
gefahren.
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 फारेनको gefahren. So Sie sind nach Pokhara gefahren. Okay, we worked a lot. So हामीले धेरै काम गऱ्यौँ, गरिसक्यौँ है, म गरिसकेको हजुर, भन्नुहोस् न।
यो भन्नु सर म। Wir haben viele gearbeitet.
Viel gearbeitet.
Viele arbeitet.
Gearbeitet है, यसरी चाहिँ। सो हामीले wir haben viel gearbeitet यसरी हामीले गर्न सक्छौँ।
सर।
हजुर।
Wir arbeiten viel भन्दा चाहिँ मिल्छ कि मिल्दैन?
We
Arbeiten viel.
त्यो चाहिँ अब प्रेजेन्समा भयो। तपाईँले wir arbeiten viel भनेको चाहिँ के मिनिङ भयो भने हामी काम गर्दैछौँ, हामी धेरै काम गरिरहेको छौँ टाइपको चाहिँ सेन्टेन्स चाहिँ हामीले यसलाई चाहिँ प्रेजेन्समा भन्यौँ। Wir arbeiten viel चाहिँ हामीले अहिलेसम्म पढेको थियौँ नि A1मा। Wir arbeiten viel भनेको हामी धेरै काम गर्छौँ भन्ने भयो। बट wir haben, यही सेन्टेन्सलाई हामीले चाहिँ पास्टमा लानु पर्यो, होइन? हामीले धेरै काम गरेको थियौँ भन्नु पर्यो भने चाहिँ wir haben viel gearbeitet। Okay?
हजुर।
सो यसरी चाहिँ हामीले पार्टिसिप बनाउन सकिन्छ। सुरुमा हामीलाई मेन कुरा चाहिँ के चाहियो? अब haben sein लाउने कुरा एकदम सिम्पल कुरा छ। हामीलाई चाहिएको कुरा भनेको चाहिँ कुन फर्मको पार्टिसिपल के हो भनेर छ, होइन? यसमा जुन जुनले अब जुन सजिलो फर्म जस्तै जी एड गरेर एरजिएस लाग्ने त एकदम सिम्पल भइहाल्यो। बट जस्तै schreibenको geschrieben हुन्छ, gehenको gegangen हुन्छ, fahrenको gefahren हुन्छ, यस्तो खालको भर्बमा चाहिँ हामीलाई त्यो भर्बहरू याद गर्दै जानुपर्छ है। सो 1 मिनट। एकैछिन वेट गर्नुहोस् त, एकैछिन। ओके, सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। सो कसैलाई केही प्रब्लम छ त यसमा आज पढाएकोमा?
छैन सर, केही पनि छैन।
छैन सर।
नाइन।
नाइन, एकदम सिम्पल छ। सब्जेक्ट haben sein लाउने, अलिकति गाह्रो, थोरै गाह्रो भनेको कुरा के हो भने गाह्रो होइन, बट त्यो कुरा याद गर्दै टाइमसँग जाने कुरा हो, होइन? हामीले पार्टिसिप फर्म के हो हरेक भर्बको, अब हामीले जसरी हामीले हरेक भर्बलाई कन्जुगेसन गऱ्यौँ नि, अब हामीले कन्जुगेसन गर्दा चाहिँ यसको पार्टिसिप फर्म के रहेछ त भनेर चाहिँ हरेक भर्बको हामीले ख्याल गर्नुपर्छ। त्यति ख्याल गरेपछि त हामीले einfach गर्न सक्छौँ। र आजको क्लासमा चाहिँ हामीले यो पार्टिसिप पढ्यौँ र आजको लागि यति नै थियो। अब हजुरले जब पेड ब्याच सुरु हुन्छ तब हामी चाहिँ A2 course एकदम राम्ररी सबै कन्टेन्टहरू राम्ररी पढेर चाहिँ हामी अगाडि जान्छौँ। Es war alles für heute. Okay, so Purushottam sir.
Sir.
हजुर।
के सुन्नु सर, मेरो त्यो काम, घरको काम भएर मैले त्यो लास्टमा हजुरले मेलहरू लेख्न पठाउनु भएको थियो नि, त्यो मैले गरेको छैन कि सर। त्यसले त केही डिस्टर्ब त हुँदैन नि सर A2मा? त्यो अलिकति पछि नै गर्छु भनेर भ्याउँदिनँ सर मैले, अनि बिरामी हुनुहुन्छ कि बिरामी
यस्तो A2मा हामीले लेख्नुपर्छ। A1को गऱ्यो भने त्यही अनुसार लेख्ने हो, होइन? सो तपाईँले टाइम मिलाएर त हेर्न पनि सक्नुहुन्छ, नभए हामी A2मा फेरि त्यसलाई पढ्न चाहिँ पढ्छौँ।
ए हुन्छ, मैले त्यो हेरेको छैन अनि त्यसैले।
के त्यो चाहिँ केही प्रब्लम हुन्न, बट मिल्यो भने चाहिँ हेर्ने, किनभने त्यही कन्सेप्ट हो, इमेल लेख्ने कन्सेप्ट त्यही कुरा हो। अलिकति थोरै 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 बहुत अलिकति माथि त्यो वर्डहरू अथवा भोकेबुलरीहरू युज हुने बेसी हुने हो, बट कन्सेप्ट त्यही हो। बट केही छैन, हामीले फेरि पनि A2मा त्यसलाई गर्ने नै हो। ओके।
हुन्छ sir.
Okay, so Purushottam sir.
Sir, हाम्रो क्लास भोलिदेखि कन्टिन्यू छ कि ग्याप छ यो बिचमा?
सो हाम्रो क्लास
पेड पछि होला कि सायद, कस्तो?
ओके, सो सरले भन्नुहोस्, सरलाई भन्छु पाउनु है। हाम्रो क्लास नर्मली पर्सिबाट सुरु हुनुपर्ने हो, पर्सि नि पर्सिबाट।
सो मलाई एउटा कुरा सोध्न मन लाग्थ्यो कि हजुरसँग।
भन्नुहोस् न।
हजुरको के A1 class अझसम्म भइरहेछ कि सकिसक्यो सबै A1 class?
A1 class एउटा क्लास आज बिहानबाट स्टार्ट भएको छ।
ए, पुरानो क्लास त कुनै पनि पेन्डिङ छैन है?
पुरानो छैन, पुरानो छैन।
अनि त्यो पहिलाको त के भन्छ, 15को त त्यो A2 पनि सकिसक्यो है अहिले त?
त्यो ब्याच A2 हुँदैछ, अब लगभग एक महिना बाँकी छ।
म पढेको भए मेरो सकिसक्थ्यो एक्जाम आउने बेलासम्म, मैले ढिलो गरेँ नि।
केही छैन, अब पढ्दा भइहाल्यो नि, त्यस्तो गाह्रो केही भएन है।
मार्च 8को डेट पाएँ सर मैले, त्यही चाहिँ राम्रो भयो, त्यही हो गोथेको।
Okay, so 1 minute ल sir, Purushottam sir, I am waiting for Purushottam sir.
Sir, अब त एक्जिट गर्दा नि हुन्छ होला नि, अब खासै केही त छैन होला, आज डेमो क्लास मात्रै हो।
एकैछिन एकैछिन हुनुहोस् ल।
तपाईँहरू एकैछिन बस्नुहोस् ल। पुरुषोत्तम सर उहाँको नेट के भयो क्या र? ओके, सो ए टूको कति पर्छ भन्नुभएको छ? ए टूको हाम्रो 6000 छ है। क्लास स्टार्ट हुने चाहिँ नर्मली पर्सि जस्तो लाग्छ, बट सरले तपाईँहरूलाई ग्रुपमा अहिले एउटा इनरोलमेन्ट फर्म पठाउनुहुन्छ है। त्यो इनरोलमेन्ट फर्म तपाईँहरूले भर्नु होला। हाम्रो प्राइस चाहिँ 6000 छ, 2 मन्थको कोर्स हो। ओके, क्लास भनेको 6 देखि 7:30कोमा हुन्छ क्लास। क्लास सम्बन्धी स्टार्ट हुने चाहिँ लगभग पर्सिबाट हुन्छ, बट तपाईँले सरलाई अहिले तपाईँले सरले अहिले ग्रुपमा एउटा इनरोलमेन्ट फर्म आउँछ, तपाईँहरूले त्यो इनरोलमेन्ट फर्म गर्नुहोस्। हामी फर्स्ट ब्याचमा, यो ब्याचमा हामीले लगभग 20 जना स्टुडेन्ट लिन्छौँ है। सबैजना छिटो छिटो गर्नु होला। अनि दान हामीले पर्सिबाट, लगभग पर्सिबाटै नै हुन्छ होला I feel, but त्यो कुरा चाहिँ पर्सि भएन पनि निकोर्सीबाट हुनसक्छ है। त्यो कुरा अहिले मोर डिटेलमा सरले तपाईँलाई ग्रुपमा मेसेज पठाउनुहुन्छ। र हामी अब ए टूमा भेट्छौँ। कसैलाई के क्वेसन छ क्लासको के बारेमा, अथवा आज पढाएको त बुझिहाल्नु भयो, अथवा क्लासको बारेमा केही क्वेसन छ? के छ त?
अस्ति मैले A2 भनेर पेड गरेको थिएँ, A1 मा को लागि पो पे गरेको छु आधी।
ए ओके, हजुरले ए वानलाई पे गर्नुभएको थियो?
होइन, मैले A2 form जस्तो लागेको थियो, त्यो फिल गरेर पे गरेको थियो।
ए ओके, त्यसो सरले हजुरले म्याच गर्नुहोस् न है।
ल।
ओके, केही छैन, त्यो सरलाई गर्नु पनि सरले गरिदिनुहुन्छ। अरू कसैलाई केही प्रब्लम?
सर, यो A2 class कति मन्थमा सकिन्छ?
A2 class 2 मन्थको लगभग 50 देखि 60 डेजमा सकिन्छ।
जस्तै सर, मैले त B1 को त्यो फर्म भरेँ होइन गोठेमा, अनि इमेल आएन अनि भने त्यसमा त वेटिङ लिस्टमा पर्यो कि के हो? फर्म सबमिट।
वेटिङ लिस्टमा। हजुर, वेटिङ लिस्टमा हाल्दैछ, पर्नु भयो तपाईँ यसो भए।
ए, अनि A2 B1 गर्दा त पुगिन्छ नि त्यो वेटिङ लिस्टमा इक्जाम दिन?
अब वेटिङ लिस्ट कहिलेको भन्ने कुरा हुन्छ होइन। अनि अब नर्मली अब B1 पुग्न तपाईँलाई टु मन्थ, लगभग 4 मन्थ जति लाग्ने भयो। त्यो चाहिँ अब इक्जाम डिपेन्ड हुने भयो कि अब इक्जाम कहिले हुन्छ, कहिले सिट पाइन्छ भनेर है।
जस्तै B1 को इक्जाम होइन, त्यो सिटमा दिएन भने फेरि भर्नुपर्छ फर्म कि?
नाइन, वेटिङ लिस्टमा हाल्यो भने तपाईँले अर्को इक्जाम भयो भने तपाईँलाई प्रायोरिटीमा हुन्छ होइन।
हजुर।
अनि तपाईँलाई इमेल आउँछ, तपाईँले पे गर्नुभयो भने तपाईँको सिट सेक्युर हुन्छ।
जस्तै होइन, अब तिनवटा छ होइन सिट होइन, तिनवटा इक्जामको डेट छ होइन, त्यसमा भएन भने?
तिनवटा भएन भने अब त्यो चाहिँ मलाई त्यति आइडिया छैन। तिनवटा भएन भने यस्तो हो, यो तिनवटामा मिलाउने गरी वर्क गरेको हो, अनि त्यसपछि अब अर्को डेट कहिले आउँछ त होइन, अर्को डेट कहिले आउँछ, त्यो वेटिङ भनेको चाहिँ त्यो अर्को डेट छ भने चाहिँ तपाईँलाई प्रायोरिटीमा राखेको हुन्छ र तपाईँलाई इमेल आउँछ कि यदि पे गर्यो भने तिमी आयो भनेर हुन्छ।
उम्।
अनि पे गरिएन भने चाहिँ अर्कोले पायो, पे गर्यो भने आफूले पायो। त्यसको लागि फिक्सै हो, फिक्सै नहुने भयो, फिक्स चाहिँ अब त्यसको कुराको।
ए, बुझ्यो।
यसो गर्ने, कन्टिन्यू जाँदै कन्टिन्यू गर्दै गर्ने यो कोर्स होइन। अब आफूले कोर्स भ्याइएन भने त कोर्स नभ्याइकन इक्जाम दिने कुरा भएन, हो किन भन्नुहोस् त? सुरुमा त कोर्स भ्याउनु पऱ्यो, इक्जाम प्रिपेयर गर्नु पऱ्यो, अनि दिने हो नि त। इक्जाम दिने मात्रै होइन, हामीले पास गर्नु छ हामीले त।
B1 को एक्जाम दिनलाई के A2 को पनि क्लियर हुनुपर्छ भने जस्तो लाग्थ्यो अस्ति म त्यो
अनि फेरि
चाहिन्न चाहिन्न चाहिन्न, आफूलाई मात्रै, आफूले त क्लियर गर्नु पऱ्यो, बट चाहिन्न, केही चाहिन्न।
बुझ्दा।
तपाईँले त्यत्तिकै अहिले अहिले पनि भर्दा त भयो, तर भरेर मात्रै भयो त, पास हुनु पऱ्यो नि है।
फेरि पछि सिट पाइन्छ कि पाइँदैन? धेरैजनाले भनिरहेको छ सिट पाउँदैन B1 को इक्जामको लागि।
अब सिट भन्ने कुरा चाहिँ अब सिट पाएर पनि अब आफूले पढिसकेको छैन भन्ने त गाह्रो भयो नि त, पास गरिएन नि त।
जस्तै पढिसकेको हुन्छ अनि सिट पाउँदैन भनेर त गाह्रो हुन्छ नि त्यो।
त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ अब सिट हाम्रो खुल्न पनि सक्छ, भएन भने तपाईँ इन्डिया पनि जान सक्नुहुन्छ। तर सबसे सबसे नराम्रो चाहिँ के हो भने अब इक्जाम पनि डेट पाइयो, बट आफूले पढेकै छैन भने त त्यो राम्रो भएन नि त, पैसाकै मात्रै नाश भयो है।
हो।
ओके, लेखानीजीले भन्नुभएको छ, सो पेमेन्ट हजुरले भयो भने आज, नभए भोलिसम्म गर्दा हुन्छ। बट हामी 20 जना स्टुडेन्ट लिन्छौँ फर्स्ट ब्याच, यो ब्याचमा है। अनि तपाईँ हजुरले छिटो छिटो गर्नुभयो भने you can secure seats.
Sir, leave गर्दा हुन्छ अहिले?
ओके, सो आजलाई सो कसैलाई केही प्रब्लम छ भने अथवा केही क्वेसन छ भने रेज गर्नुहोस्, नभए wir enden den Unterricht.
सरले पढाइदिनुहुन्छ होला।
तपाईँ सर गोथेबाट नै पढ्नु भएको छ?
हजुर, म गोथेमा, म बाहिरबाट पढेँ भने म गोथेमा B2 certified हो। म यहाँनिर विगत 4 महिनादेखि पढाइरहेको छु यहाँनिर।
ए, अनलाइन क्लास?
या, म यहाँनिर मलाई धेरैजना मैले पढ्नु भएको छ A1हरू है।
फिजिकल क्लास पनि लिनुहुन्छ कि कुनैमा?
नाइ, कम्प्लिट अनलाइन हो हाम्रो। Okay, ich denke, dass alle haben verstanden. So, class end गर्दै अब wir sehen uns हाम्रो अर्को हाम्रो अब कहिले सुरु हुन्छ, पर्सि अथवा निकोर्सीबाट है। ओके।
हुन्छ सर।
Okay, auf Wiedersehen, bis bald, tschüss.
Tschüss.